पत्रकार कति पैसा छिराएको छ तपाईँलाई भन्नुहोस्? के प्रश्न सोध्नु भएको?
यसरी सोद्धाखेरि एमालेको झोले हुन्छ।
के बोल्दै हुँदैछ, के प्रश्न गरिरहनु भएको छ? आम जनताको यहाँ ज्यान गएर यस्तो भइरहेछ, तपाईँले सोध्ने प्रश्न यही हो?
यो सरकारले यो पनि भन्नुहुन्छ, तपाईँहरूले प्रति प्रश्न गर्दाखेरि झोले भन्नुहुन्छ।
के सोध्दै हुनुहुन्छ? तपाईँले सोध्ने प्रश्न यो हो, भन्नुहोस् त।
हामी यतिखेर झापा जिल्लाको दमकमा छौँ र यहाँ चाहिँ केही बेर अगाडि तनावग्रस्त भएको थियो र यतिखेर हामीसँग एकजना अभियन्ता हुनुहुन्छ जो आन्दोलनसँग चाहिँ रिलेटेड हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
समिरा पोखरेल।
जस्तो तपाईँ अहिले यहाँ आन्दोलनमा समर्थन गर्न आउनु भएको छ, तपाईँलाई चाहिँ के लागेर समर्थन गर्नुभएको छ? यसो अनुहार हेर्दाखेरि तपाईँ छेत्री बाहुन टाइपको हुनुहुन्छ, यहाँ चाहिँ हामीले आन्दोलनमा सबै जनजाति आदिवासी मात्र देख्यौँ, तपाईँ चाहिँ किन यो आन्दोलनमा समर्थन दिँदै हुनुहुन्छ?
जातितिर नजोड्नु न, जाततिर नजोड्नु। जात भनेको दुईटा हुन्छ, सुन्नु न, जात भनेको दुईटा हुन्छ, एउटा तपाईँको र मेरो मात्रै जात छ है।
तर देखियो त्यस्तै नि त। हजुर हजुर।
तपाईँ जेन्ट्स हो, म लेडिस हो, जात भनेको
एउटा अचम्म लाग्यो तपाईँले जात नजोड्नु भन्नुभयो, यहाँनिर छेत्री बाहुनहरू उपस्थिति देखेन, मात्र तपाईँलाई मात्र देख्दैछु।
नाइ होइन। म जातितिर जाँदिनँ, मेरो लागि सबै फुल होइन, सबै एउटै हुन् होइन। मेरो लागि दलित, आदिवासी, जनजाति होइन, सबै दमाई, कामी, आदिवासी, राई, लिम्बू, छेत्री, बाहुन सबै एउटै हो। यो सरकारले जनताले को माग त पुरा गर्नुपर्छ नि त। जनताले बारम्बार यहाँ केबल कार नबनाउँ भनिराख्नु भएको छ, जनताको माग पुरा गर्नुपर्छ। र त्यहाँ केबल कार बनाउनु पनि होइन, धर्म स्थल त्यहाँ पर्यटक क्षेत्र भनेको त पाथिभरालाई त भगवान्को लागि दर्शन गर्न त कष्टसँग दुःखसँग जाँदा मात्रै दर्शन फल पाइन्छ नि त।
तर सरकारले संविधान अनुसार चाहिँ हरेक क्षेत्रमा जुन पनि धार्मिक धर्मनिरपेक्ष राष्ट्र छ यतिखेर उसले चाहेको खण्डमा जो हरेक ठाउँमा जति पनि धार्मिक स्थलहरू छन् त्यहाँनिर विकास गर्न पाउँछ भनेर उल्लेख गरेको छ नि।
विकास गर्ने ठाउँमा गर्नु छैन यो सरकारले। विकास कहाँ गर्नुपर्छ? बाटोघाटो, खोला नाला, कल कारखाना बनाउनु पर्छ। त्यहाँभन्दा अन्त बाटोको विकास चाहिएको छ नि त जनतालाई। जनता भोकले मरिरहेको छन् भने खाना दिनुपर्छ कि जनतालाई एकैचोटि लत्ता कपडा दिनुपर्छ? पहिला खाना दिनुपर्छ अनि लत्ता कपडा दिनुपर्छ। यो सरकारले त यति अन्याय गरे कि जनतामाथि डङडङ्गी गोली ठोकेर मार्ने हो त। जनताको माग, आम जनताको लागि सरकार भएर बस्नु भएको छ उहाँ। आम जनताको माग कहिले पुरा गर्नुहुन्छ उहाँ? हामीले कुर्सीमा राखेको हो नि त उहाँलाई, काम गर्नुहुन्छ कि भनेर हामीले नै उहाँलाई काम गर्ने एउटा जनताको नेता भनेको जहिले पनि जनताको नोकर हो, उहाँले हेक्का राख्नुपर्छ। जहिले पनि जनतालाई नोकर बनाउने, जनतालाई दलाउने, पेलाउने त्यो काम गर्नुभयो नि त उहाँले। त्यो केबल कार बनाउन जनतालाई रुवाउन आवश्यक छैन नि त। जातिको नाममा एउटा होइन,
तर केबल कार भयो भने त त्यहाँ विकास हुन्छ भन्ने एउटा छ नि कुराहरू।
त्यो माताले के हो, त्यहाँ मातासँग च्यालेन्ज गर्नुभएको छ क्या, पाथिभरा मातासँग। त्यहाँ केबल कार बनाउनुलाई भन्दा नबनाउँदै राम्रो हुन्छ क्या। त्यहाँनिर एउटा मातासँग उहाँले पाथिभरा जस्तो मातासँग उहाँले त्यसो गर्न पाउनुहुन्छ त? पाउनुहुन्न नि त। यो सरकारले
त पाउँदैन भनेर त कहीँ उल्लेख छैन नि त। त्यहाँ विकास गर्नुको लागि त त्यहाँनिर सरकारले दिएको हो नि त, एउटा पाटो दिइरहेछ नि।
होइन, विकास गर्ने ठाउँ धेरै छन् नि, कहीँ कल कारखाना छैन, पुल छैन, उद्योग धन्दा छैन, पश्चिम सबैतिर उद्योग धन्दा बनाउनु, कल कारखाना बनाउनु, बाटोघाटो कस्तो छ पश्चिमतिर विकट छ, र यहाँ पनि बाटोघाटो कस्तो छ भन्नु त? बाटोघाटो बनाउनु पर्छ कि केबल कार बनाउनु जरुरी छ? यो सरकार नि बुढो भइसक्नु भयो कि सरकार काम दिँदैन, बुढो उहाँको दिमागले काम गर्दैन भने स्वीकार्नुहोस् न। कहिले स्वीकार्नुहुन्छ तपाईँको दिमागले काम गर्दैन भनेर?
उहाँले त युवा सोचको छु, म युवा हुँ भन्नुहुन्छ नि
90 वर्षको लागि युवा देख्नुहुन्छ तपाईँ पनि।
सोचमा।
सोच उहाँको सोच युवा जस्तो भएको भए सुन्नु न,
होइन, शारीरिक उहाँको बनोट, शारीरिक बनोट उहाँ वृद्ध होला, तर सोच त युवा नै छ नि।
युवाको सोच भएको त्यस्तो गर्नुहुन्छ? युवाको सोच भएकोले 4 अर्ब ल्याएर खर्च गरेर भ्यू टावर यात्रा बनाउनुहुन्छ, यहाँ कल कारखाना बनाइदिएको भए दमकवासीलाई कति राम्रो हुन्थ्यो। युवाको सोच भएको भए त्यस्तो गर्नुहुन्छ?
4 अर्ब त होइन, यो 1 अर्ब 89 करोड, 79 करोड।
जति भए पनि उहाँले लगानी लाउनु भयो नि त। लगानी त सदुपयोग गर्ने ठाउँमा लाउनु पर्छ।
यो त देशको भविष्यको लागि होइन र यहाँ।
भविष्य के भविष्य देख्नुहुन्छ त्यहाँबाट तपाईँले? के भविष्य देख्नुहुन्छ?
अब त्यहाँनिर बिजनेसम्यानहरू जन्मिन्छन्,
मेरो दमकवासीलाई, आम जनतालाई भविष्य त कल कारखाना भएको भए सबैको भविष्य हुन्थ्यो नि।
यहाँको व्यापारीहरूले दोकान गर्नु पाउँछ, त्यहाँ कल कारखाना राख्नु पाउँछ, त्यहाँनिर भित्रभित्र अस्पताल पनि हुन्छ अरे, मार्केट हुन्छ अरे।
कल कारखाना कहाँ? अस्पताल कल कारखाना कहिले हुन्छ? कहिले हुन्छ मार्केट? मार्केट बनाउने ठाउँ हो त्यो? बिदिङ खोलाको बिचमा मार्केट हुन्छ? कस्तो कुरा गर्नुहुन्छ? यो सरकारले, यो राज्य सरकारले जनतामाथि दमन गरेर जहिलेसम्म छोड्नुहुन्न तबसम्म हामी सडकमा कराइरहेको छौँ। हामीलाई के भन्नुभएको छ भने अब नियम ल्याउने अरे, हाम्रो बोली बन्द गर्ने अरे।
यो त ल्याइसक्नु भएको छ, अब तपाईँ बोल्ने पनि क्रम बन्द हुने छ,
हामीलाई बोल्ने भने गोली ठोक्ने भने हामी कराइरहेछौँ। उहाँहरूले जनतामाथि र यो देशमाथि अन्याय अत्याचार सुन्नुहोस्, अनुशासन त उहाँ आउनु पर्थ्यो नि त, उहाँ अनुशासनमा बस्नु पर्थ्यो, भ्रष्टाचार नगर्नु।
किनभने तपाईँहरू अनुशासनमा हुनु भएन नि त।
सरकार भ्रष्टाचार गर्ने बेलामा उहाँले केही काम गर्ने बेलामा जनतालाई सोध्नु भएको छ र उहाँलाई सोध्नु पर्ने, हामीलाई बोल्नु पर्ने बेलामा फेसबुक र टिकटक चलाउने हामीलाई मुख बनायौँ अरे, यो सुन्नु, टोल बनायौँ अरे, मुख बनायौँ अरे हामीले हेर्नु है अभियानकर्ताले उहाँ अनि त्यो बनाउन त उहाँले बाध्य बनाउनुहुन्छ नि त।
अब जनता सबैलाई एक एकजनालाई सोद्धा हुन्छ त।
सडकमा उफ्रिन, गोली खान, लट्ठी खान त हामी बाध्य भएर आउँछौँ नि त।
उहाँले त के भन्दै हुनुहुन्छ भने तपाईँहरू सानो सानो कुरामा नि उफ्रिनुहुन्छ अरे,
जनतालाई रोएपछि सानो सानो कुरामा के सानो सानो कुरामा उफ्रिन्छौँ? यो जनता मारेर केवलकार बनाएर यो न्यु होइन, यो सरकारले न्यु खोजिरहेको छ हामी माथि।
न्यु मात्र खोज्नुहुन्छ अरे।
हामी बारम्बार भन्दैछौँ सरकार राजीनामा दिनुहोस्।
तपाईँहरू न्यु खोज्दै आन्दोलन गर्ने, खालि ढुङ्गामुढा गर्ने, अघि धेरै गोली पनि चल्यो।
तपाईँ के हो, एमालेको झोले हो? पत्रकार कति पैसा छिराएको छ तपाईँलाई भन्नुहोस्? के हो प्रश्न सोध्नु भएको?
यसरी सोद्धाखेरि एमालेको झोले हुन्छ?
के बोल्ने हुँदैछ, के प्रश्न गरिरहनु भएको छ? आम जनताको यहाँ ज्यान गएर यस्तो भइरहेछ, तपाईँले सोध्ने प्रश्न यही हो?
सरकारले यो पनि भन्नुहुन्छ तपाईँहरूले प्रति प्रश्न गर्दाखेरि झोले भन्नुहुन्छ।
के सोध्दै हुनुहुन्छ? तपाईँले सोध्ने प्रश्न यो हो भन्नुहोस् त।
के भनिदिनु पर्ने?
के हो तपाईँ पैसामा बिक्ने पत्रकार हो?
भनिदिनु पर्ने के?
मलाई त हेर्दा त्यस्तै लाग्यो नि, तपाईँ पैसामा बिक्नु हुँदो रहेछ, पैसाको लागि आउनु हुँदो रहेछ।
भनिदिनु पर्ने चाहिँ के त? अब तपाईँको पक्षमा बोलिदिनु पर्ने
मेरो पक्षमा होइन, आम नागरिकको पक्षमा, यो जनताको पक्षमा। जनता रुन बन्द गर्नुहोस्। जबसम्म यो देशमा भ्रष्टाचार, अन्याय, अत्याचार गरिरहन्छ हामी तबसम्म नि गोली खान तयार छौँ। हामीले होइन, हामीले यो देशमा द्वन्द्व फैलाएको होइन, उहाँले फैलाइरहनु भएको छ।
होइन? तपाईँलाई विकास विरोधीको आरोप लाग्ला नि त फेरि।
अराजकता मचायो यिनीहरूले, ए द्वन्द्व गर्यो यिनीहरूले भन्नुहुन्छ कि, तर हामीले होइन क्या, उहाँले चाहिँ गरिरहनु भएको छ क्या। जनतामाथि यसो नगर्नुहोस् न भने चाहिँ सडकमा म कहिले आउँछु समिरा? जब जनतालाई अन्याय अत्याचार हुन्छ अनि यो देशमाथि लुट्छन्, भ्रष्टाचार गर्छन्, तब मात्रै म आउँछु सडकमा, बाध्य बनाउँछन् अनि आउँछु। अनि अहिले हाम्रो अहिले नयाँ अब विधि ल्याएको छ अरे, नयाँ ल्याउने अरे, हाम्रो बोली थुनिदिने अरे, हामी पुरा उफ्रियौँ अरे, हामीले अब मुख बनायौँ अरे, टोल बनायौँ अरे, हामीले त्यसो गऱ्यौँ अरे। यो सरकारलाई हामीसँग डर छ नि त, हामीसँग डराएर अब यो सरकारले यसो गर्नुभएको। र सरकारलाई के भन्न चाहन्छु भने पहिल्यैदेखि सुध्रिनुहोस् भन्दा सुध्रिनु भएन।
ठिक छ, तपाईँहरू सडकमा आन्दोलन गर्नुहोस्, बोल्नुहोस्, तर गाडी तोडफोड गर्ने, जनतालाई चाहिँ त्यो दुःख दिने काम किन गर्नुहुन्छ?
त्यो जनतालाई दुःख दिने काम त गर्नु भएन, गाडी तोडफोड त कि, तर कस्तो त्यो त सरकारलाई सबक सिकाउनलाई, सरकारलाई यो बन्द गरेको शान्तिपूर्वक।
अघि भयो नि त यहाँ। अनि तपाईँहरू पनि जनता, अर्को जनतालाई दुःख दिनु पाइयो त?
सुन्नु न, सुन्नु न, सबै जनता हो कि, तर यहाँ सुन्नु न, शान्तिपूर्वक आन्दोलन गर्दाखेरि राज्य सरकारले उसको पावर पदको दुरुपयोग गरेर, उसले पावर र उसको पदको दुरुपयोग गरेर उसले आफ्नो म पावर र पद छ मेरो, जे पनि गर्छु भनेर जनतामाथि दमन गर्छ भने यस्तो सरकारलाई के गर्नु त? पुलिस प्रशासन खटाउँछ भने यस्तो सरकारलाई हामीले के गर्नु त भन्नुहोस् त?
ठिक छ, हामी अन्तिमतिर छौँ, तपाईँको केही सन्देश?
केही छैन, धन्यवाद।